चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलि जेठाजुलाई म फर्स्टमा यो समाउनु बित्तिकै अलिअलि थ्रेट आएछ।
अपराध चाहिँ मोस्ट वान्टेडमा निस्केको मान्छे। अनि हामीले अस्ति अदालतमा जाँदा थाहा पायौँ कि उसले चाहिँ के अरे अरू मुद्दामा चाहिँ आफू उपस्थित नभइकन सफाइ पाइसकेको स्थितिमा न्यायालयमाथि उच्च विश्वास भए तापनि राजनीतिका कारण चाहिँ हामीलाई एकदम डर लागेको थियो।
खाता।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका माननीय मन्त्रीज्यू स्तरको निर्णयबाट।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले के प्रचण्ड नेतृत्वको सरकार धरापमा परेको हो? के कांग्रेस सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन तोड्न सक्छन्? किन आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा केपी शर्मा ओली र रवि लामिछानेलाई आकस्मिक रूपमा बोलाएर मिटिङ गरे, बैठक गरे? अहिले जसरी कुरा आएको छ, कांग्रेसको पहल छ माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने, माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारभन्दा बाहिर राख्ने अहिले देउवाले त्यो खालको योजना बनाएका छन् र त्यसलाई साथ दिनको लागि माधव कुमार नेपाल पनि अगाडि बढेको समाचारहरू आइरहेको छ। के यो सम्भव छ? हो, यो कति सम्भव छ? राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, नेकपा एमाले बाहेक बहुमत पुग्छ त भन्ने त्यो डाटा पनि आजको यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। अर्को विषय प्रसङ्ग रहेको छ, स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठले आज उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गृह मन्त्रालयमा गएर भेटेकी छिन्। उनको श्रीमानको हत्या भएको घटनाको 16 वर्षपछि हत्या अभियोगमा कालीबहादुर खाम, जो माओवादीका नेता हुन्, उनलाई प्रहरीले यति बेला पक्राउ गरेको छ। कालीबहादुर खामका नजिकका व्यक्तिहरूबाट आफूलाई धाक धम्की आएको भन्दै ज्यानको सुरक्षा माग्न उनी आज रवि लामिछानेलाई भेट्न गृह मन्त्रालय गएकी हुन्। त्यो जानकारी पनि, त्यो विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै अर्को रहेको छ इलाम। इलाम यति बेला घन्टी र मुढा मय भएको छ। मुढा चुनाव चिन्ह कसको हो? डेकेन्द्र सिंह थेगिमको, र घन्टी त राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बू त्यहाँका उम्मेदवार छँदैछन्। यति बेला नेपाली कांग्रेस र एमालेको क्रेज घट्दै गएको इलामका स्थानीयले बताउन थालेका छन्। त्यहाँको माहौलले देखिन थालेको छ। आखिर नेकपा एमालेका उम्मेदवार र त्यस्तै गरी नेपाली कांग्रेसका उम्मेदवारको क्रेज किन घट्दै गइरहेको छ? मिलन लिम्बू र डेकेन्द्र सिंह थेगिमको क्रेज कसरी बढिरहेको छ? इलामेलीले के भन्छन् र त्यहाँको फरक के हो भन्ने विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र अर्को एउटा दुःखद समाचार पनि आज हामी प्रस्तुत गर्नेछौँ। युएईमा यति बेला बाढी आएको छ निरन्तर वर्षाका कारण र युएईको बाढीमा परेर भरतपुरका हाम्रा एकजना नेपाली मोहन पुनले ज्यान गुमाएका छन्। यो प्रसङ्ग पनि जोड्नेछौँ। यति बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसको जानकारी गराएको छ। उनी कसरी त्यहाँ पुगे, बाढीमा कसरी परे, यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। त दर्शकवृन्द, आजको यिनै सामग्रीका साथ हामी उपस्थित भएका छौँ। अब हामी प्रसङ्ग जोडौँ के नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिले जुन खालको योजना बनाएका छन् त्यो योजना सफल हुन्छ त? शेरबहादुर देउवा र माधव कुमार नेपालको बीचमा हिजो भेटघाट भएको थियो। अहिलेको गठबन्धन तोडेर वैकल्पिक अर्को गठबन्धन बनाउने र सरकारको नेतृत्व माधव कुमार नेपालले गर्ने भन्ने विषयमा छलफल भएका कुराहरू बाहिर आएका छन् र शेरबहादुर देउवाको इन्ट्रेस्ट छ, रुचि छ राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले र माओवादी केन्द्रलाई जसरी भए पनि सरकारबाट बाहिर हटाउने, फालिदिने र माधव कुमार नेपाललाई माधवजी तपाईँ नै सरकारको नेतृत्व गर्नुहोस्, त्यसमा साथ कांग्रेसले दिन्छ र बहुमतको चिन्ता नगर्नुहोस्, अब हामी एक्सर्साइज गर्दैछौँ भनेर शेरबहादुर देउवाले एउटा लिस्ट पनि, सांसदहरूको बहुमतको लिस्ट पनि माधव कुमार नेपाललाई प्रस्तुत गरेको त्यस्ता कुराहरू पनि अहिले बाहिर आइरहेका छन्। त दर्शकवृन्द, प्रश्न उठ्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, दोस्रो ठुलो दल नेकपा एमाले, तेस्रो ठुलो दल माओवादी केन्द्र, अर्थात् दोस्रो, तेस्रो र चौथो ठुला दललाई बाहिर हटाएर पन्साएर के बहुमत पुग्छ त भन्ने प्रश्न आउन सक्छ। त्यसको जानकारी यहाँहरूलाई अब हामी गराउनेछौँ। अब हामी सांसदहरूको सङ्ख्या जोड्दै जाउँ। नेपाली कङ्ग्रेसका 88 जना सांसद छन्। एकीकृत समाजवादी पार्टी हो माधव कुमार नेपालको पार्टीको 10 जना सांसद छन्। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसद छन्। त्यस्तै गरी जसपाका 12 जना सांसद छन्। जनमत पार्टीका 6 जना छन्। नागरिक उन्मुक्ति पार्टीका 4 जना छन्, किनभने नागरिक उन्मुक्ति पार्टीले पनि सुदूरपश्चिम प्रदेशमा चाहिँ मुख्यमन्त्री नपाउने भएको छ। त्यो माधव कुमार नेपालको तर्फ जाने प्राय भइसकेको छ। त्यस्तै गरी लोसपाका पनि, लोकतान्त्रिक समाजवादी पार्टीका पनि 4 जना सांसद छन्। अर्थात् 88, 10, 14, 12, 6, 4, 4 यति गर्दा जम्मा कतिजना सांसद पुग्दछन् भने 138 जना सांसद पुग्दछन्। त यसले के देखाउँछ भने, र स्वतन्त्रहरू त बाँकी नै छन्, यसले के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, एमाले बाहेक पनि बहुमत चाहिँ पुग्छ यदि यी सबै दल एक ठाउँमा आए भने। त्यो सम्भावना कायमै छ। यो तथ्याङ्क हेरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। प्रचण्डले रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारमा बोलाएर यही जानकारी गराएका छन् र उनले भनेका छन् यो खालको स्थिति छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने। यसलाई व्यवस्थापन गर्नको लागि केपी ओली, रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड बीचमा आज घनीभूत छलफल भएको छ र कसरी व्यवस्थापन गर्ने भन्ने योजना भने बाहिर आएको छैन। बाहिर पत्रकारहरूलाई रवि लामिछानेले प्रतिक्रिया दिएका छन्, तर उनले यो योजनाबारे चाहिँ खुलाएका छैनन्। तर राजनीतिक विश्लेषकहरू भन्दैछन् प्रचण्ड नेतृत्वको सरकार अहिले केही न केही धर्मराएको छ, भोलि उस्तै परे यो सरकार ढल्न पनि सक्छ। अब के होला हेर्दै जाउँला, हेर्न बाँकी नै छ। त दर्शकवृन्द, यो खालको स्थिति देखिएको छ। अब हामी अर्को प्रसङ्गको जोडौँ। हामी सुशासनका कुरा गर्छौँ, कानुनको हामी समानताका कुराहरू गर्छौँ, तर जति हामीले कुरा गरे पनि व्यवहारमा यो खालको अवस्था देखिएको छैन। आज स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती रमिलाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गएर गृह मन्त्रालयमा भेटेकी छिन्। उनले भनेकी छिन् सुरक्षाको प्रत्याभूति मलाई चाहियो भन्दै सुरक्षाको प्रत्याभूतिको माग गरेकी छिन्। रामहरि श्रेष्ठको हत्या आरोपमा कालीबहादुर खाम पक्राउ परेपछि त्यस पश्चात अहिले आफूमाथि विभिन्न किसिमका सुरक्षा थ्रेटहरू आइरहेको पनि उनले रवि लामिछानेलाई बताएकी छिन्। रवि लामिछाने गृहमन्त्रीले भनेका छन् सुरक्षाको जिम्मा सरकारले लिन्छ, तर प्रक्रियाको लागि भने एउटा निवेदन दिनुहोला भनेर त्यो खालको सजेस्ट पनि रवि लामिछानेले रमिलालाई गरेका छन्। घटना घटेको 16 वर्षपछि कालीबहादुर खाम यतिखेर मुस्किलले पक्राउ परेका हुन्। उनको राजनीतिक पहुँचका आधारमा उनले सधैँ उन्मुक्ति पाइ नै रहे र यसको डर र आशंका पनि रमिलाले आज व्यक्त गरेकी छिन्। भोलि उनको राजनीतिक पहुँचका आधारमा खाम तत्काल छुटे भने हामीलाई असाध्यै खतरा हुन्छ भन्ने खालको कुरा पनि त्यहाँ राखेकी छन्। तर रवि लामिछानेले अनुसन्धान प्रक्रियामा कमजोरी हुन हामी दिने छैनौँ र पीडितलाई अदालतले न्याय दिनेमा म विश्वस्त छु भनेर रमिलालाई जवाफ दिएका छन्। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती रमिला उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीचमा भएको गृह मन्त्रालयमा भएको यो संवाद र कुराकानी।
केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ। यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। जे भए पनि तपाईँले महसुस गर्नुभयो, न्याय पाएको महसुस गर्नुभएको छ।
मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अहिले मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ योपालि चाहिँ।
अब होइन, चिन्ता नगर्नुहोस्, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो। व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नउम्किनु भनेर हामीले काम गरेको छौँ।
उम्किनु
मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो।
बिर्सिसकेको छ।
होइन, ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
अब फेरि यसमा मैले अहिले मुद्दा लड्न थालेँ, मलाई पनि अब थ्रेटहरू आउन सक्छ, म चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलि जेठाजुलाई म फर्स्टमा यो समाउनु बित्तिकै अलिअलि थ्रेट आएछ, यो तपाईँको परिवार तपाईँ कहाँ बस्छ थाहा छ सबै, भेटौँ भनेर फोन आएछ क्या त्यसरी। अब फेरि म जानुपर्छ, मलाई अब सुरक्षाको पनि माग चाहियो, किनभने हामी लड्नुपर्छ।
तपाईँ सुरक्षित हुनुहुन्छ, न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर
तपाईँको सुरक्षाको लागि सरकारको जिम्मेवारी हो यो, गृह मन्त्रालयको जिम्मेवारी हो।
हजुर।
त्यस कारणले जहाँ तपाईँले असुरक्षित महसुस गर्नुभएको छ भने सानो एउटा प्रक्रियाको लागि सानो निवेदन यहाँ अरूले लेखिदिनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, दिनुहोस्। तपाईँ सेफ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको सुरक्षाको लागि हामीले जे काम गर्छौँ गर्छौँ। न्यायको लागि लड्ने लडाइँ लामो हुन्छ होइन।
म अन्तिम हुन्छ, म त लड्न त तयार छु। यत्रो वर्ष त मैले सङ्घर्ष गरेँ, मैले अहिलेसम्म आश राखेकै मलाई न्याय हो, अरू मलाई केही पनि चाहिँदैन, मलाई न्याय नै मलाई।
हस्, हामीले गर्नुपर्ने चिज कानुन सम्मत कामहरू गर्छौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर सर नमस्कार। म चाहिँ रामहरि श्रेष्ठको छोरा रोमन श्रेष्ठ।
ए छोरा हो तपाईँ?
छोरा 12 वर्ष थियो त्यतिखेर।
ए
म 12 वर्ष थिएँ, अब 15 वर्ष, अहिले 27 वर्ष लागेँ। म चाहिँ विगत 8 वर्षदेखि लन्डनमा यो बसोबास गर्दै आफ्नो पढाइ सकेर काम गर्दै आइरहेको छु। अनि अब त्यही त हामीले मम्मीले भन्नुभयो जस्तै 15 वर्ष भयो, अब न्यायको आश पनि मारिसकेको स्थितिमा, विगतमा अब पक्राउ परेर पनि मन्त्रालयमा लगेर छुटेको स्थितिमा अब जस्तै उसले अब धेरैवटा अपराध, ऊ चाहिँ मोस्ट वान्टेडमा निस्केको मान्छे। अनि हामीले अस्ति अदालतमा जाँदा थाहा पायौँ कि उसले चाहिँ के अरे अरू मुद्दामा चाहिँ आफू उपस्थित नभइकन सफाइ पाइसकेको स्थितिमा अब न्यायालयमाथि उच्च विश्वास भए तापनि राजनीतिका कारण चाहिँ हामीलाई एकदम डर लागेको थियो। तर हजुरले अब जुन काम गरेर देखाउनु, हजुर हजुरको टिमलाई धेरै धेरै हामी पीडित तर्फबाट धन्यवाद। अनि हामीले चाहिँ जस हजुरको जस्तो नेतृत्वमा चाहिँ।
गृहमन्त्री रवि लामिछाने र रमिला श्रेष्ठको बीचमा गृह मन्त्रालयमा भएको कुराकानी यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोडौँ इलाममा हुन गइरहेको उपनिर्वाचन हो। यति बेला इलाममा अहिले उपनिर्वाचनको सरगर्मी ह्वात्तै बढेको छ। हरेक दलका ठुला ठुला नेता, प्रभावशाली नेताहरू यति बेला इलाम जान थालेका छन्, भाषण गर्न थालेका छन्, आफ्ना नेता आफ्नो पार्टीको बारेमा त्यसका विशेषताहरू बताउन थालेका छन्। तर जे जस्तो अवस्था भए पनि अहिले इलामेली जनताले भन्दैछन् घन्टी भर्सेस मुडा हो। घन्टी चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार मिलन लिम्बू, त्यस्तै गरी मुडा चुनाव चिन्ह डेकेन्द्र सिंह थेगिम, उनी एउटा स्वतन्त्र उम्मेदवार हुन्। त अब यहाँहरूलाई प्रश्न आउन सक्छ, आखिर यो कसरी भइरहेको छ? नेकपा एमालेका सुभाष चन्द्र नेवाङ जो स्वर्गीय भइसक्नुभयो, उहाँले विगतमा दशकौँदेखि निरन्तर जित्दै आएको इलामको यो निर्वाचन क्षेत्र नम्बर 2, कांग्रेस पुरानो पार्टी, कार्यकर्ता सङ्गठन भएको पार्टी, के यो सम्भव छ? डम्बरबहादुर खड्का, डम्बर खड्का कङ्ग्रेसका उम्मेदवार, त्यस्तै गरी सुहाङ नेवाङ सुभाष नेवाङका छोरा, के यो सम्भव छ? के साँच्चै घन्टी र मुढाको माहौल आएकै हो? कसरी आयो त भन्ने प्रश्न यहाँहरूलाई उठ्न सक्छ। अब हामी क्रमैसँग केही यसका आधारहरू इलामेली जनताले अहिले मुढा र घन्टीमा कसरी आकर्षित भइरहेका छन् र यो टफ कम्पिटिसन कसरी हुँदैछ भन्ने जानकारी यहाँहरूलाई केही आधार प्रस्तुत गर्छौँ। मिलन लिम्बू भर्सेस डेकेन्द्र सिंह थेगिम, घन्टी भर्सेस मुढा। अर्को रह्यो सुहाङ नेवाङ, नेकपा एमाले सूर्य, नेपाली कांग्रेस डम्बर खड्का रुख। अब हामी अलिकति प्रसङ्ग जोडौँ। एमाले, कांग्रेस र इभन माओवादीप्रति अहिले आम जनताको निराशा बढ्दै गइरहेको छ। तर अहिले फेरि नयाँ अनुहारहरूप्रति आम जनताको आशा चाहिँ बढ्दै गइरहेको छ। यो एउटा कारण हो, किनभने नयाँ अनुहार हुन् मिलन लिम्बू, नयाँ अनुहार हुन् डेकेन्द्र सिंह थेगिम। कांग्रेस पुरानै पार्टी, एमाले पुरानै पार्टी, माओवादी केन्द्र पुरानै पार्टी, टेस्टेड। अर्को रहेको छ कङ्ग्रेसका उम्मेदवार डम्बर खड्का, जो अहिलेका उम्मेदवार छन्, उनी नेता असाध्यै कम, ठेकेदार चाहिँ बढी हुन्। सुहाङ नेवाङको पार्टीभित्र, एमाले पार्टीभित्रको लगानी भन्दा पनि सुभाष नेवाङका छोरा भएकै कारणले नेकपा एमाले टिकट दिएको हो, एउटा कार्ड फालेको हो भन्ने बुझाइ इलाममा यति बेला देखिएको छ। तर डिकेन्द्र सिंह थेगिम र मिलन लिम्बू दुवै इलामको गाउँ स्तरबाटै सङ्घर्ष विगतमा गर्दै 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 आज यो स्थानमा आएका हुन्। त्यहाँका स्थानीयले यसरी बुझिरहेका छन्। त्यस्तै गरी अब अलिकति आर्थिक हैसियतको कुरा गरौँ।
नेपाली कङ्ग्रेसका डम्बर खड्काको आर्थिक हैसियत एउटा सामान्य नेपाली नागरिकको भन्दा असाध्यै माथि छ, किनभने उनी तगडै ठेकेदार हुन्। आर्थिक आय आर्जन उनले मनग्गै गरेका छन् उनले, र उनले अहिलेको यो निर्वाचनमा जिते भने हिजो पनि राजनीतिक पहुँचलाई, राजनीतिक शक्तिलाई प्रयोग गरेर ठेक्कापट्टा आफूले लिने र विभिन्न खालका आर्थिक लाभ प्राप्त गर्ने डम्बर खड्काले भोलि साँच्चै सांसदै जिते भने उनले आफू अगाडि आउलान् या पछाडि पर्दा पछाडि बस्लान्, तर उनका नजिकका विभिन्न किसिमका व्यक्तिहरूलाई ठेक्का पट्टा लगायतका आफै र आफ्ना वरपरकाको आर्थिक विकास र समृद्धिमा यिनी लागि पर्छन्। इलामेली जनतालाई यिनले आम सर्वसाधारणको लागि केही पनि गर्दैनन्। यो त अहिले भ्रमको खेती मात्रै हो डम्बर खड्काको, यो त भ्रम छरिरहेका छन् भन्ने बुझाइ त्यहाँको जनताको, स्थानीयको भनौँ न। त्यस्तै गरिकन सुवाङ नेवाङको पनि हामीले आर्थिक स्तरको कुरा गर्दा उनी पनि त्यति कमजोर छैनन्। उनले पनि आफ्नो एउटा जुन किसिमको अहिले चुनावमा खटिरहेका छन्, धुलो मैलोमा हिँडिरहेका छन्, तर उनको हिजोको विगत हेर्दाखेरिमा उनी यो ढङ्गबाट धुलो मैलोमा हिँडेको चाहिँ देखिँदैन। तर आजको हामीले कुरा गर्ने हो भने डेकेन्द्र सिंह थेगिमको कुरा गरौँ या मिलन लिम्बूको, यी दुवै घर घर गाउँ गाउँ धुलो खाँदै पसिना बगाउँदै हिजो पनि हिँडेका थिए र आज पनि त्यसरी नै हिँडिरहेका छन्। अर्थात् अहिलेको उनीहरूको हिँडाइ र खटाइ चाहिँ कुनै कस्मेटिक होइन, रियालिटी हो। तर अहिले कांग्रेस र एमालेको खटाइ भनेको यो केवल चुनावमा मत ल्याउनको लागि मात्रै गरिएको खटाइ हो। यो खालको बुझाइ इलामेली जनताको त्यहाँ देखिएको छ। अब यहाँहरूलाई लाग्न सक्छ गएको 79 मङ्सिर 4 गतेको निर्वाचनमा स्वर्गीय सुभाष चन्द्र नेवाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए। त्यसका निकटतम प्रतिद्वन्द्वी अहिलेका कङ्ग्रेसका उम्मेदवार डम्बर खड्का नै थिए। जम्मा 114 मत मात्र कम ल्याएका थिए। पहिचानवादीहरूले पनि खासै मत ल्याएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले पनि 1000 मत मात्रै कटाएको थियो। यो कसरी सम्भव हुन्छ भन्ने अर्को प्रश्न उठ्न सक्छ अवश्य पनि, किनभने अब हामी स्मरण गरौँ 2079 मङ्सिर 4 भन्दा अगाडिको कुरा गरौँ अथवा चुनावको कुरा गरौँ, त्यो चुनावमा के थियो भन्दाखेरि पहिचानवादी घटकहरूका तर्फबाट थुप्रैजना उम्मेदवारहरू उठेका थिए। तर यसपटक त्यस्तो छैन। पहिचानवादी घटक 42वटा पहिचानवादी घटकहरूका संयुक्त उम्मेदवार डेकेन्द्र सिंह थेगिम हुन्। त्यति मात्र होइन, डेकेन्द्र सिंह थेगिमलाई किराँत गुरु आत्मानन्द लिङ्देनको पनि समर्थन रहेको छ। तर विगतमा हामीले हेर्ने हो भने धेरैले इलामेलीले के भन्छन् भने सुभाष चन्द्र नेवाङलाई आत्मानन्द लिङ्देन गुरुको समर्थन सधैँ आशीर्वाद रहेको थियो। तर यसपटक त्यो आशीर्वाद कहाँ गएको छ? डेकेन्द्र सिंह थेगिममा गएको छ। र 79 मङ्सिर 4 को निर्वाचनपछि पहिचानवादीहरूको मुद्दाले पनि त्यस क्षेत्रमा वात्तै स्थान पाएको छ। त्यसबेला यो खालको अवस्था पनि थिएन र नेकपा एमाले विगतमा कुनै पनि दिन पहिचानवादीका कुराहरू उठाएर नहिँडेका कारणले गर्दाखेरि पहिचानवादीका उम्मेदवार बलियो छन्। त्यति मात्र होइन, अहिलेको जल्लो बल्लो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि डेकेन्द्र सिंह थेगिमलाई त्यसमा प्लस गरेका छन्, अर्थात् समर्थन गरेका छन्, इलाम गएका छन्। त्यसले गर्दा डेकेन्द्र सिंह थेगिम बलिया उम्मेदवार हुन्। त्यस्तै गरिकन अहिले घन्टीले त्यसबेला के हो कसो हो भन्ने धेरै खालका अन्यलको अवस्था थियो। तर अहिले मिलन लिम्बूलाई जिताउनको लागि रवि लामिछानेदेखि लिएर डाक्टर स्वर्णिम वाग्लेदेखि लिएर विराज भक्त श्रेष्ठदेखि लिएर सुमना श्रेष्ठदेखि लिएर अनेकौँ अहिलेका जनताले आशा गरेका उम्मेदवारहरू त्यहाँनिर जिताउनको लागि एउटा माहौल लिएर त्यहाँ पुगेका छन्। र मिलन लिम्बू आफै पनि पहिचानवादीको मुद्दा उठाएर हिजो हिँडेका उम्मेदवार हुन्। त्यस कारणले गर्दाखेरि मिलन लिम्बूप्रति पनि अहिले आकर्षण बढ्नु स्वाभाविकै हो भनेर त्यहाँका इलामेली जनताले यो कुरा बताइरहेका छन्। अर्थात् अहिले मिलन लिम्बूलाई रवि लामिछाने जस्ता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति फेरि स्वाभाविकै हो आफ्नो उम्मेदवारको लागि, रवि लामिछानेहरू जस्ता नेता अहिले मिलन लिम्बूको पक्षमा इलाम पुग्नु, हर्क साम्पाङ जस्ता मेयर, त्यस्तै गरी आत्मानन्द लिङ्गदेन जस्ता गुरुको आशीर्वाद, हर्क साम्पाङ जस्ता समर्थनमा इलाम पुग्नु डेकेन्द्र सिंह थेगिङको लागि। तर काङ्ग्रेसका जो उम्मेदवार हुन् डम्बर खड्का, उनलाई भने इलामेली जनताले के भनिरहेका छन् भने यी त नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका नजिकका व्यक्ति हुन्, उनैले जबरजस्ती यिनलाई टिकट दिएका हुन्, त्यसले गर्दाखेरि देउवाको क्रेज त्यहाँ त्यति राम्रो छैन। त्यहाँनिर देउवाभन्दा बढी राम्रो क्रेज चाहिँ कोइराला पक्षको अर्थात् डाक्टर शेखर कोइरालाहरूको चाहिँ विश्वप्रकाश शर्माहरूको बढी क्रेज, त्यस्तै गरी गगन कुमार थापाहरूको बढी क्रेज भएका कारणले गर्दाखेरि डम्बर खड्कालाई चाहिँ त्यहाँनिरको माहौल ओह्रालो लागेको छ, अर्थात् त्यहाँनिर त्यो खालको आकर्षण छैन। र त्यस्तै गरी सुहाङ नेवाङलाई जिताउनको लागि केपी शर्मा ओली गएका छन्। केपी शर्मा ओली पनि पटक पटक प्रधानमन्त्री भएर उनको के हो, बोली के हो, त्यस्तै गरी व्यवहार के हो, त्यो त्यहाँका जनताले मजाले बुझेका र पहिचानवादीका चाहिँ विरोधीको रूपमा केपी ओलीलाई त्यहाँका व्यक्तिहरूले स्थानीयले हेरेका कारणले गर्दाखेरि पनि एमालेको समर्थन सुहाङ नेवाङलाई जसरी भएको छ त्यो आफैमा कमजोर छ भन्ने खालका कुरा गरेका छन्। अर्थात् यी समग्र परिस्थितिले के देखाएको छ भने डेकेन्द्र सिंह थेगिम र मिलन लिम्बू अर्थात् घन्टी भर्सेस मुढाको चाहिँ टफ कम्पिटिसन हुने 19-20 को अवस्था रहेको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, अब यो प्रसङ्गपछि हामी जोड्न चाहन्छौँ युएई अनि दुःखद घटना। युएईमा आएको बाढीमा परी भरतपुरका हाम्रा एकजना नेपालीको मोहन पुनको मृत्यु भएको छ। पुन युएईको शारजहाँबाट अजमान जाने बाटोमा रहेको पुल नजिक बाढीमा परेको जानकारी प्राप्त भएको छ। पुन सोही स्थानमा रहेको वेल क्याफे रेस्टुरेन्टमा काम गर्दथे। पुन भिजिट भिसामा युएई गएको जानकारी पनि आएको छ। युएईमा 2 दिनेदेखि परेको जुन वर्षा छ, वर्षाका कारणले बाढी आइरहेको छ र सरकारी कार्यालयहरू बन्द भएको छ। त्यसैले थप जानकारी आउन बाँकी रहेको पनि युएईमा रहेको नेपाली दूतावासले जनाएको छ। यो एउटा दुःखद खबर यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। र अर्को महत्त्वपूर्ण खबर पनि हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हामी प्रसङ्ग जोड्छौँ। पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन कार्यविधिको पहिलो संशोधन लगायत वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि अङ्ग्रेजी भाषा अनिवार्य गर्ने सम्बन्धी 2080 मङ्सिर 6 गतेको निर्णय र वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने पहिलो संशोधन कार्यविधि 2080 यति बेला खारेज गरेको छ मन्त्रालयले। र यसको जानकारी चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सहसचिव गोविन्द प्रसाद रिजालले दिएका छन्। एकैछिन यो हेरौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका माननीय मन्त्रीज्यू स्तरको निर्णयबाट यसअघि निर्णय भएका कार्यविधि र निर्णयहरू खारेज भएको छ, जसमा अङ्ग्रेजी भाषाको अनिवार्य तालिम लिएर मात्रै विदेशमा जाने कामदारहरू पठाउने भनेर जुन निर्णय भएको थियो त्यो निर्णय चाहिँ खारेज भएको छ। त्यस्तै पूर्व प्रस्थान अभिमुखीकरण तालिमको सन्दर्भमा यसअघि भएको जुन निर्णय र त्यो निर्णयको आधारमा बनेको कार्यविधि खारेज गरेर पूर्ववत रूपमा नै अब तालिम लिएर कामदारहरू पठाउने भनेर निर्णय भएको छ। र तेस्रो माग प्रमाणीकरण जुन निर्देशिका 2075 छ त्यो सन्दर्भमा पनि यसअघि भएको संशोधनलाई खारेज गरेर साबिककै निर्देशिका अनुसार नै अब माग प्रमाणीकरणको काम अगाडि बढाउने भनेर निर्णय गरेका छौँ।
हस्त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले यिनै विविध सामग्रीहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। आजको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।